कवितामा त्यति राम्रो लेख्दिनँ, गजल अलिअलि लेख्छु। यो चाहिँ शीर्षक छ मन। प्लास्टिकको फुल प्लास्टिकको झोलामा आएको रहेछ सौगात। प्लास्टिकको फुल प्लास्टिकको झोलामा आएको रहेछ सौगात। कहिले नमरोस्, कहिले नगलोस्, अजम्बरी होस् हाम्रो माया भनेर। कति कृत्रिम, कति आतङ्कित सुगन्ध बिनाको उडिजाने रङ भएको फुलहरूले पटक्कै छोएन मलाई। जसरी तर्सिन्छ माछाहरू समुद्रमा प्लास्टिक देखेर, जसरी आत्तिन्छ प्राकृतिक फुलहरू असिना देखेर, जसरी लुक्न खोज्छ घाँसहरू तुसारोलाई देखेर, र जसरी बाघ देखेर लत्तो छाड्छ हरिणले, त्यसरी नै असर गर्यो मेरो मनमा पनि सुगन्ध बिनाको उडिजाने रङ भएको प्लास्टिकको फुलहरूले पटक्कै छोएन कि कुनै मायाको सुरुवात नै भएन, कुनै मायाको सुरुवात नै भएन। Thank you. यो चाहिँ कविता एउटा मुक्तक भन्छु। बर्सात र माटोमा उब्जने जो बीज थियो, बर्सात र माटोमा उब्जने जुन बीज थियो, पृथ्वीलाई संसार बनाउने जो चिज थियो, प्रेम र प्रकृतिलाई के धर्म के जात, उदाहरण त्यही परको एउटा सुन्दर क्षितिज थियो, उदाहरण त्यही परको एउटा सुन्दर क्षितिज थियो। Thank you. अब मेरो अझै टाइम छ होला, एउटा गजल सुनाउँछु। यो चाहिँ कुनै उसँग। यहाँ एक मानिस कसरी बुद्ध हुन्छ, यहाँ एक मानिस कसरी बुद्ध हुन्छ, कथा भन्दैछु घाँटी मेरो अवरुद्ध हुन्छ, कथा भन्दैछु घाँटी मेरो अवरुद्ध हुन्छ। नसोध ऊ को हो, नसोध ऊ को हो अनि मेरो लागि, नसोध ऊ को हो अनि मेरो लागि, यो नसाको रगत उसको श्वासले शुद्ध हुन्छ, यो नसाको रगत उसको श्वासले शुद्ध हुन्छ। यहाँ एक मानिस कसरी बुद्ध हुन्छ, कथा भन्दैछु घाँटी मेरो अवरुद्ध हुन्छ। बाँच्छु भने यो जिन्दगी मनैदेखि फेरि, बाँच्छु भन्यो यो जिन्दगी मनैदेखि फेरि, फेरि उही दिल र दिमागको युद्ध हुन्छ, फेरि वही दिल र दिमागको युद्ध हुन्छ। यहाँ एक मानिस कसरी बुद्ध हुन्छ, कथा भन्दैछु घाँटी मेरो अवरुद्ध हुन्छ। Thank you.
Beautiful, एकदमै राम्रो।
यस्तो लाग्यो क्षमा होस् र त्यो र उहाँको समय छ। सन्तोष कार्कीजी गइसक्नु भएको छ, यहाँ उहाँ आफ्नो बालबच्चा त उहाँ हुनुहुन्न, 32 नम्बर गइसकेको छ र अब 33 नम्बरको पालो आएको छ। र सन्तोषजी नभए पनि दलबहादुर बुढाथोकीजी पिटलबाट धेरै टाढादेखि आउनु भएको छ, उहाँलाई हामी निम्ताउँछौँ। र मलाई थाहा छ तपाईँहरूले मलाई आज धेरै मनमा नै गाली गर्नुभएको छ, तैपनि यो समयभरि मात्रै मलाई गर्नुहोस्, 5 बजेपछि होइन। यसो भनेर पनि 4 मिनट नै पाउनुहुन्छ।
Thank you Lara बहिनी, महामहिम राजदूतज्यू, नेपालदेखि आउनुभएका भामेश सर्दे भामेश भामेरेज्यू र सबै साहित्यिक प्रेमीज्यूहरू। म यहाँ खास गरेर यो कवितै वाचन गर्न आएको त होइन, किनभने मैले त्यति राम्रो वाचन लेख्ने मेरो चाहिँ ऊ पनि छैन। त्यसो यसो उसमा फुर्सदको समयमा कहिले कहिले यसो उ गरिन्छ, त्यो टाइम पास गर्नको लागि मात्रै कोर्ने गरिन्छ। तैपनि आज यो हाम्रो हितानज्यूले चाहिँ लिएर आउनु होला भन्नुभएको थियो र एउटा सानो सानो छोटो मात्रै लिएर आएको छु।
धेरै भयो क्या,
तपाईँको समय।
छैन।
यो के हो?
Thank you. Sorry, मेरो 4 मिनट टाइम त यो उसले खोज्दा खोज्दै गयो कि जस्तो लाग्यो बाटो। खास गरेर मैले यो हेतानज्यूले चाहिँ अलिकति वातावरणको विषयमा लेखेर आउनु होला भन्नुभएको थियो। अब आफू वातावरणविद परिँदैन, तैपनि यसो टाइम पास मात्रै गरेको छु। मेरो कविताको नाम छ यो उसलाई प्लास्टिकको उसलाई झोलालाई यसो उ गर्ने बहिष्कार गरौँ कि भन्ने, त्यो त सम्भव छैन, किनभने यो अहिलेको यो व्यापारिक समयमा त्यो किसिमको चाहिँ ऊ त छैन, तर न्यूनीकरण गर्न सकिन्छ। मेरो प्लास्टिकको झोला हामीले देख्दैछौँ, प्लास्टिकका झोलाले जनावर र चराचुरुङ्गीहरूलाई असर गर्दैछ। हामीले देख्दैछौँ प्लास्टिकका झोलाले जनावर र चराचुरुङ्गीहरूलाई असर गर्दैछ। हो, त्यसले समुद्रमा पाइने व्हेल माछालाई समेत ट्र्यापमा पारेको छ। हो, त्यसले समुद्रमा पाइने व्हेल माछालाई समेत ट्र्यापमा पारेको छ। जसरी हामीले फ्याँकेका प्लास्टिकका झोलाले जलचर थलचर सबैलाई असर गरेको छ, जलचर थलचर सबैलाई असर गरेको छ, त्यसरी नै त्यसैले हामीले सास फेर्न नसक्ने गरी कालान्तरमा हाम्रो घाँटी बिस्तारै बिस्तारै अठ्याउँदै जानेछ। त्यसरी नै त्यसले हामीले सास फेर्ने नसकिने गरी कालान्तरमा हाम्रो घाँटी बिस्तारै बिस्तारै अठ्याउँदै जानेछ। अहिले प्लास्टिकका झोला र बोतलहरू छरपस्त हुने गरी हाम्रो खेतबारीमा पुगिसकेको छ। अहिले प्लास्टिकका झोला र बोतलहरू छरपस्त हुने गरी हाम्रो खेतबारीमा पुगिसकेको छ, जो हाम्रो अन्न बाली।